हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा प्रथम पत्र आइक्यू खण्ड अन्तर्गतको एनालोजी र एनालोजीभित्र पनि आज चाहिँ हामी वर्ड एनालोजीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। वर्ड एनालोजी एकदमै धेरै हार्ड टपिक हो है, आफैमा पनि गाह्रो छ। त्यसै कारणले गर्दाखेरि चाहिँ पास्ट इयरमा के कस्ता क्वेसनहरू आएका थिए र अबको समयमा कस्ता खालका क्वेसनहरू आउन सक्छन्, कस्तो क्वेसन आयो भने तपाईँले कहाँ कन्सेप्ट लाउने, के क्वेसन आयो भने कस्तो तरिकाले दिमाग लगाउने, त्यसैको बारेमा आजको यो सेसन विशेष गरी हुनेछ। यदि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने म तपाईँलाई जानकारी गराउन चाहन्छु, एनालोजी चाहिँ विशेष गरी खरिदार र नायक सुब्बा सबैको लागि इम्पोर्टेन्ट छ र यो सेसन चाहिँ विशेष गरी खरिदारको लागि हो। तर यदि तपाईँहरू नासुको लागि हुनुहुन्छ भने पनि 100% पुग्छ तपाईँहरूलाई, यति कन्सेप्टहरू गर्दा पुग्छ। किनभने मैले चाहिँ तपाईँहरूलाई खरिदारको साथीहरूलाई मात्र नभएर अधिकृत लेभलमा, नासु लेभलमा आएका क्वेसनहरू पनि यहाँ राखिदिएको छु है त। अब तपाईँ कुरा गर्नुहुन्छ भने खरिदारको प्रथम पत्र बेसिक अफिस स्किल टेस्टभित्र रहेको हाम्रो एनालोजी टपिक, जसबाट चाहिँ हामीलाई 4 मार्क्सका क्वेसनहरू आउँछन् र यसलाई चाहिँ हामी टपिक वाइज डिभाइड गर्छौँ भने एनालोजीलाई चाहिँ हामी भर्बल र नन भर्बलमा जान्छौँ र भर्बलभित्र पनि हाम्रा 3वटा टपिकहरू छन्, अल्फाबेट अनि नम्बर र वर्ड एनालोजी। हामीले चाहिँ हिजोको सेसनमा वर्ड नम्बर एनालोजी र अल्फाबेट एनालोजीको बारेमा हामीले कुराकानी गरिसकेका छौँ। आजको यो सेसनमा चाहिँ हामी के गर्छौँ त, वर्ड एनालोजीको बारेमा कुराकानी गर्छौँ र भोलिको सेसनमा हामी फिगर एनालोजीको बारेमा कुराकानी गर्छौँ र यस्तो तरिकाले चाहिँ हामी अगाडि बढ्नेछौँ साथीहरू। यस्तो तरिकाको चाहिँ हाम्रो प्लान रहेको छ। वर्ड एनालोजीमा चाहिँ मैले तपाईँलाई झन्डै झन्डै 30वटा भन्दा बढी क्वेसनहरू मैले तपाईँलाई दिएको छु साथीहरू र ती 30-40वटा क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने लगभग लगभग तपाईँहरूको कन्सेप्टहरू क्लियर हुन्छ र तपाईँहरूलाई चाहिँ एटलिस्ट कहाँदेखि चाहिँ पढ्नुपर्ने रहेछ भन्ने चाहिँ तपाईँहरूलाई आइडिया चाहिँ आउँछ साथीहरू है। त्यति चाहिँ मैले भने र तपाईँलाई थाहा होला यी सबै विषयवस्तुहरू जुन मैले तपाईँलाई यिनी विषयवस्तुहरू छन् हिजो पढाइसकेको छु है साथीहरू। यदि तपाईँले हिजोको सेसन हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। र म आज चाहिँ वर्ड एनालोजीको बारेमा कुराकानी गर्छु र म तपाईँहरूलाई भन्छु यहाँ चाहिँ एउटाभन्दा बढी एन्सरहरू पनि आउन सक्छन् एनालोजीमा है, किनभने डिफ्रेन्ट डिफ्रेन्ट रिलेसनहरू हुन्छ कि कुनै पनि दुईवटा शब्दहरू बिच रिलेसन एउटै तरिकाको हुन्छ भन्ने हुँदैन, डिफ्रेन्ट रिलेसनहरू हुनसक्छ। र यो वर्ड एनालोजी एकदमै धेरै भास्ट टपिक छ, किनभने यहाँदेखि कहाँदेखि क्वेसन सोध्छ त्यो कसैलाई पनि थाहा हुँदैन है विशेष गरी। र तपाईँलाई फसाउनको लागि वर्ड सेसनबाट, वर्ड क्लासिफिकेसनबाट सोधिन सक्छ, वर्ड एनालोजीबाट सोधिन सक्छ है, अथवा वर्ड सिरिजबाट सोधिन सक्छ। त्यसै कारणले गर्दा एकदमै धेरै महत्त्वपूर्ण सेसन हो र यसलाई चाहिँ तपाईँले दिमागमै राखेर अगाडि बढ्नुपर्छ साथीहरू। त्यति भन्दै म चाहिँ अब आजको सेसनमा प्रवेश गर्न चाहन्छु र आज चाहिँ मैले तपाईँलाई लगभग लगभग 30-40वटा क्वेसनहरू प्र्याक्टिस गराउँछु र तपाईँलाई चाहिँ कहाँ कहाँ के के पढ्ने भनेर चाहिँ म भनिदिन्छु। र सुरुमै म तपाईँलाई भनिदिन्छु वर्ड एनालोजीमा म्याक्सिमम् तपाईँले जिकेका कुराहरू जान्नुपर्छ है। जिके जुन हाम्रो सामान्य ज्ञान खण्डका कुराहरू पनि आउन सक्छन् यसमा, आइक्यू हो तर पनि सामान्य ज्ञान खण्डबाट सोधिन सक्छ, त्यसै कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ है त। अब चाहिँ जाउँ हामी सेसनमा वर्ड एनालोजी है त। वर्ड एनालोजीमा त्यस्तो विशेष कन्सेप्ट यो नै तपाईँले लगाउनुपर्छ भन्ने छैन है, अब त्यही भएर म क्वेसन एन्सरमै जान्छु। र मैले चाहिँ तपाईँलाई, मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ मैले धेरै क्वेसनहरू इङ्ग्लिसमा राखिदिएको छु है। किन इङ्ग्लिसमा राखिदिएको छु त? किनभने पास्ट इयरमा चाहिँ खरिदार होस् नासु होस् सबै लेभलहरूमा चाहिँ इङ्ग्लिसमा क्वेसनहरू सोधिएको छ र इङ्ग्लिस नेपाली दुइटैमा सोधिएको छ क्या। अब इङ्ग्लिसको साथीहरूलाई अब नेपालीमा पढ्दाखेरि इङ्ग्लिसको साथीहरूलाई समस्या पर्छ, तर इङ्ग्लिसमा पढ्दा नेपालीको साथीहरूलाई समस्या पर्दैन। किन पर्दैन? किनभने तपाईँहरूलाई पनि इङ्ग्लिसमा क्वेसन सोधिन सक्छ, आइक्यू खण्ड हो इङ्ग्लिसमा सोध्न सक्छ। हालाकि म तपाईँहरूलाई चाहिँ यहाँनिर कन्भर्ट चाहिँ गरिदिन्छु है, इङ्ग्लिसका कुराहरूलाई नेपालीमा म चेन्ज गरिदिन्छु, कन्भर्ट गरिदिन्छु। यदि मलाई थाहा छ भने म गरिदिइहाल्छु, छैन भने म खोजेर भए पनि तपाईँलाई कन्भर्ट गरिदिन्छु। र धेरैजसो क्वेसनहरू इङ्ग्लिस मिडियममा छन्, किनभने पास्ट इयरमा तपाईँलाई खरिदारको साथीहरूलाई पनि इङ्ग्लिस मिडियममा क्वेसनहरू आएका छन्, त्यसै कारणले गर्दा धेरैजसो क्वेसनहरू इङ्ग्लिसमा राखिदिएको छु। हालाकि यसलाई हामी कन्भर्ट चाहिँ गर्छौँ, कन्भर्ट गरेर म नेपालीमा चाहिँ बनाइदिन्छु। ओके साथीहरू, सो यदि इङ्ग्लिस मिडियमको साथीहरू कोही हुनुहुन्न भने तपाईँहरू प्लिज नेपालीमा गराउनुहोस्, नेपालीमा गराउनुहोस् नभन्नु होला, किनभने इङ्ग्लिस तपाईँहरूले जान्नुपर्छ। साथै यदि नेपाली मिडियमको साथीले इङ्ग्लिस जान्नुपर्छ, इङ्ग्लिस मिडियमको साथीले नेपाली जान्नुपर्छ, त्यही भएर इम्पोर्टेन्ट चाहिँ छ। ल पहिलो क्वेसन गर्नुहोस् त। ल पहिलो क्वेसन गर्नुहोस्। ल म कन्भर्ट गरिदिन्छु तपाईँहरूलाई सजिलोको लागि। रिडिङ भनेको पढ्नु साथीहरू है। रिडिङ भनेको के हो त? रिडिङ भनेको पढ्नु, नलेज भनेको ज्ञान, वर्क भनेको काम, मनी भनेको पैसा, के अरे इम्प्लोइमेन्ट भनेको के हो त? रोजगारी त होला नि होइन र, रोजगारी, अनुभव। इङ्गेजमेन्ट भनेको चाहिँ पक्का मलाई जहाँसम्म लाग्छ यो वृद्धि विकास है, अथवा वृद्धि विकासको लागि भनेर बुझ्नु होला। ल कन्भर्ट पनि गरिदिएँ, अब गर्नुहोस्। ल।
यसको एन्सर के हुनसक्छ साथीहरू? ल म भनिदिन्छु है त। हामी पढेपछि ज्ञान प्राप्त हुन्छ साथीहरू है। हामीले पढेपछि ज्ञान प्राप्त हुन्छ अनि काम गरेपछि के प्राप्त हुन्छ त? काम गरेपछि के प्राप्त हुन्छ? पक्कै पनि पैसा पनि प्राप्त हुन्छ साथीहरू। काम गरेपछि त पैसा मिल्छ नै हैन, रोजगारी पनि मिल्छ साथीहरू। काम गरेपछि रोजगारी पनि मिल्छ, अनुभव पनि मिल्छ र इङ्गेजमेन्ट पनि हुन्छ। तर वास्तविक एन्सर चाहिँ के हुन्छ होला साथीहरू? यो पास्ट इयरमा आएको छ, यो मैले बनाएको क्वेसन होइन साथीहरू, पास्ट इयरमा आएको छ। त्यसै कारणले गर्दा ल भन्नुहोस् त, यसको सही आन्सर हुन्छ पैसा होइन है। काम गरेपछि पैसा मिल्छ भन्न मिल्दैन, किनभने अहिलेसम्म मैले तपाईँलाई यो पढाउने काम गरिरहेको छु तर मलाई पैसा मिलेको छैन है। तर काम गरेपछि पैसा मिल्छ भन्ने पनि होइन, रोजगारी मिल्छ भन्ने पनि होइन, र इङ्गेजमेन्ट वृद्धि विकास हुन्छ भन्ने पनि होइन। तर वास्तविक एन्सर भनेको चाहिँ हामीलाई अनुभव प्राप्त हुन्छ कि है। रिडिङ भनेको पढ्ने एउटा काम हो र पढ्दाखेरि हामीलाई ज्ञान प्राप्त हुन्छ भने के अरे काम गरेपछि अनुभव प्राप्त हुन्छ। त्यसै कारणले गर्दा सीको आन्सर हाम्रो करेक्ट हुन जान्छ है, सीको आन्सर सही हुन्छ। हालाकि पैसा पनि मिल्छ, इम्प्लोइमेन्ट पनि हुन्छ, इङ्गेजमेन्ट पनि हुन्छ, तर experience is the best answer है। ओके, जाउँ अब 2 नम्बरमा। ल, यो क्वेसन पास्ट इयरमा आएको छ है। लेटर भनेको के हो? लेटर भनेको अक्षर, वर्ड भनेको शब्द, पेज भनेको पृष्ठ, बुक भनेको किताब, अनि के अरे प्रोडक्ट भनेको सामान मानौ है, मानौ। फ्याक्ट्री भनेको के हो त? कारखाना। क्लब भनेको के हो त? क्लब भएको क्लब नै हुन्छ। पिपुल भनेको मान्छे। होमवर्क भनेको के हो त? होमवर्क भनेको चाहिँ गृह कार्य। स्कुल भनेको के हो त? स्कुल भनेको स्कुल नै होला। अब यतिसम्म मैले तपाईँलाई भनिसकेपछि अब तपाईँहरू भन्नुहोस् त यसको आन्सर, सही आन्सर के हुन्छ होला? ल, यसको सही आन्सर के हुन्छ होला गर्नुहोस् त। सबैभन्दा पहिले त तपाईँले पहिलो कन्सेप्ट बुझ्नुपर्छ, लेटरहरू मिलेर अक्षर बन्छ साथीहरू, लेटरहरू मिलेर अक्षर बन्छ, मिलेर अक्षर बन्छ। अब तपाईँले हेर्नुहुन्छ भने होमवर्कहरू मिलेर स्कुल बन्छ? बन्दैन, क्यान्सल। क्लबहरू मिलेर के अरे क्लबहरू मिलेर के अरे क्लबहरू मिलेर पिपुल बन्ने हो? होइन साथीहरू, यो पनि एन्सर गलत भयो। अनि प्रोडक्टहरू मिलेर फ्याक्ट्री बन्छ? बन्दैन। प्रोडक्ट फ्याक्ट्रीमा उत्पादन हुन्छ, प्रोडक्टहरू मिलेर फ्याक्ट्री बन्ने होइन। तर पेजहरू मिलेर बुकहरू बन्छ, जस्तो कि एउटा पेज, दुईटा पेज, तिनवटा पेज मिलेर त बुकहरू बन्छ नि। त्यसै कारणले गर्दा ए को आन्सर करेक्ट हुन जान्छ है। इम्पोर्टेन्ट छ यो क्वेसन। जाउँ अब 3 नम्बरमा। ल, 3 नम्बरको यो इङ्ग्लिसमै सोधिएको छ, त्यही भएर म तपाईँलाई सुरुमै नेपालीमा भन्दैन साथीहरू है। यो क्वेसन इङ्ग्लिसमै सोधिएको थियो, अधिकृत लेभलमा मलाई जहाँसम्म लाग्छ अधिकृत अथवा कुन लेभलमा सोधिएको थियो, त्यसै कारणले गर्दा म तपाईँलाई कन्भर्ट चाहिँ गरिदिन्छु। पहिला तपाईँहरू कमेन्ट गर्नुहोस् अनि गरिदिन्छु, तपाईँहरू आन्सर कमेन्ट गर्नुहोस् अनि म गरिदिन्छु है त। कन्भर्ट पनि गरिदिन्छु, तर सुरुमै कन्भर्ट गर्दैन म यो। गर्नुहोस् त साथीहरू, ल ल ल फटाफट फटाफट। तुसी ग्रेट हो साथीहरू, तुसी ग्रेट हो, गर्नुहोस्। ल, यो तपाईँले हेर्नुहुन्छ कर्ड भनेको छ, कर्ड भनेको के हो तपाईँले बुझ्नुपर्छ। यो भनेको दही हो साथीहरू है, यो भनेको दुध भयो, यो भनेको जुत्ता भयो, भनेपछि यो भनेको चाहिँ कपडा, लेदर भनेको छाला, जुट भनेको जुट नै हुन्छ होला साथीहरू, सिल्भर भनेको चाँदी। भनेपछि दही केबाट बन्छ? दुधबाट दही बन्छ भने जुत्ता केबाट बन्ने भयो त? लेदरबाट बन्ने भयो साथीहरू, छालाबाट बन्छ। त्यसै कारणले गर्दा leather is the correct answer. ठिक छ, अब म अगाडि बढ्छु। यो क्वेसन महत्त्वपूर्ण छ है साथीहरू, इम्पोर्टेन्ट छ। ल, यो क्वेसन इम्पोर्टेन्ट छ साथीहरू है। अब यसलाई चाहिँ म कन्भर्ट गर्दैन साथीहरू, यसलाई म के कन्भर्ट गर्नु, यसलाई म के कन्भर्ट गर्नु, यसलाई चाहिँ गर्दैन, सजिलो छ। ल गर्नुहोस् त, गर्नुभयो साथीहरू? ल, कलेजमा को आउँछ? कलेजमा को आउँछ? विद्यार्थी आउँछ। हस्पिटलमा को आउँछ त? ल, हस्पिटलमा को आउँछ? नर्स पनि आउँछ पक्कै पनि, डक्टर पनि हुन्छन्, आउँछन्, रिसेप्सनिस्ट पनि आउँछन्, पेसेन्ट्स पनि आउँछन्। तर यसमा अब वास्तविकमा आन्सर को हुन्छ त हेर्नुहोस्। कलेजमा सेवा लिनलाई, मानव सपोज कलेज एउटा सेवा दिने ठाउँ हो भने सेवा लिनलाई को आउने भयो त? विद्यार्थी आउने भयो। केही कुरा प्राप्त गर्नलाई के आउँछन् त? सेवाग्राहीलाई हामीले यहाँ प्राथमिकतामा राखेको छ। कलेजमा स्टुडेन्ट हुन्छ भने हस्पिटलमा सेवा लिनु को आउँछ त? बिरामीहरू त आउने भयो, पेसेन्ट्सहरू। त्यसै कारणले गर्दा बी हाम्रो करेक्ट आन्सर हुन्छ साथीहरू, ध्यान दिनु होला है त। अब यसमा चाहिँ नर्स पनि हुन्छ, डक्टर पनि हुन्छ, रिसेप्सनिस्ट पनि हुन्छ, तर वास्तवमा हामीले क्वेसनको आधारमा हेर्दाखेरि बिरामी नै करेक्ट आन्सर हुन्छ है त। ल, 5 नम्बरको क्वेसन छ, एकदमै धेरै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण हो। ल गर्नुहोस् त साथीहरू, जनावर भनेको गाई हो भने चरा भनेको के हो त? जनावर भनेको गाई हो भने चरा भनेको के हो? मयुर पनि चरा नै हो साथीहरू, डाँफे पनि चरा नै हो साथीहरू, हाँस पनि चरा नै हो साथीहरू, काग पनि चरा नै हो। तर यसको करेक्ट आन्सर चाहिँ के हुन्छ त? त्यो तपाईँले बुझ्नुपर्छ। यदि त्यसो हो भने तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि गाई भनेको जनावर हो, तर गाई नेपालको राष्ट्रिय जनावर हो भनेपछि नेपालको राष्ट्रिय चरा के भयो त? नेपालको राष्ट्रिय चरा डाँफे भयो साथीहरू। साथै यसमा तपाईँलाई अर्को कन्सेप्ट पनि लाग्छ छ, गाई भनेको घरपालुवा हो, अनि चरा भनेको चराको घरपालुवा चरा कुन हो त? घरमा पाल्ने चरा हाँस हो। अब त्यसो भए हाँस पनि हुन सक्यो, तर हामीले चाहिँ यसमा राष्ट्रिय जनावरलाई हेर्छौँ महत्त्वपूर्ण। अब घरपालुवाको रूपमा हेर्नुहुन्छ भने हाँस पनि करेक्ट आन्सर हुनसक्छ। सो यिनी दुईवटा मध्ये दुईवटै करेक्ट आन्सर हुन्। अब तपाईँले कुन आन्सर लगाउनुहुन्छ र कसलाई प्राथमिकतामा दिनुहुन्छ त्यो तपाईँहरूको हातमा छ है। यदि म हुन्छु भने डाँफेलाई करेक्ट आन्सर लगाउँथेँ, ओके, किनभने जनावरको ठाउँमा भैँसी पनि त लेख्न सक्थ्यो, गाई नै किन लेख्यो त? त्यही भएर ओके। ल 5 नम्बरमा जाउँ, 6 नम्बरमा जाउँ। अब 6 नम्बरमा जाउँ त साथीहरू, 6 नम्बरमा जाउँ त साथीहरू, के होला 6 नम्बरमा? त 6 नम्बरमा हेर्नुहुन्छ भने अर्निथोलोजिस्ट भनेको छ। अर्निथोलोजिस्टले के गर्छ? चरा सम्बन्धी अध्ययन गर्छ साथीहरू है। चरा सम्बन्धी अध्ययन गर्ने व्यक्तिलाई के भनिन्छ? अर्निथोलोजिस्ट भनिन्छ अथवा अर्निथोलोजिस्ट भनिन्छ। अब आर्कियोलोजिस्ट भनेको छ, यसको प्रोनाउन्सिएसन मलाई आउँदैन। अब यो भनेको के हो भनेर तपाईँलाई सोधेको छ साथीहरू। अब यसमा चाहिँ आइसल्यान्ड हुने कुरो भएन है, मेडिटोर हुने कुरो भएन, हाम्रो चाहिँ के हुन्छ त यो, यसको आन्सर चाहिँ यो करेक्ट हुन्छ। मलाई प्रोनाउन्सिएसन त्यति राम्रोसँग आएन, अब त्यसलाई चाहिँ तपाईँले कम्प्रोमाइज गरिदिनु होला। जाउँ अब 7 नम्बरमा। ल 7 नम्बरको गर्नुहोस् त साथीहरू। ल 7 नम्बरको गर्नुहोस् त साथीहरू, एकदमै मिठो क्वेसन छ। अब तपाईँलाई थाहा छ कि छैन है, बुलेट भनेको छ, यो भनेको बुलेट, यो भनेको राइफल, यो भनेको एरो, यो भनेको टार्गेट, यो भनेको के अरे आर्च, यो भनेको बाउ, यो भनेको कर्भ है, कड है। सो को हुन सक्छ, के हुन सक्छ त? फ्री फायर खेल्ने साथीहरूले त मिलाउनुहुन्छ होला होइन, अरूले नमिला पनि मिलाउन सक्नुहुन्छ नि फ्री फायर खेल्ने साथीहरूले? कोही हुनुहुन्छ फ्री फायर खेल्ने? मिलाउनु पर्ने हो। ल सबैभन्दा पहिले त यो बुलेट राइफलमा राखिन्छ अथवा बुलेटदेखि राइफलदेखि बुलेट निस्किन्छ भने एरो केमा राखिन्छ अथवा केदेखि एरो निस्किन्छ त? टार्गेटदेखि निस्किने कुरो भएन है, आर्चरबाट निस्किने कुरो भएन, बाउदेखि निस्किन्छ। यसलाई चाहिँ हामी क्रस बाउ भन्छौँ। बाउ भनेको चाहिँ धनुष जस्तोलाई चाहिँ हामी के भन्छौँ त? बाउ भन्छौँ। एरो केदेखि निस्किन्छ? बाउदेखि निस्किन्छ। ओके, सो यो कड पनि हुँदैन है, करेक्ट आन्सर भयो। जाउँ अब 8 नम्बरको एकदमै धेरै महत्त्वपूर्ण क्वेसन। ल ल एकदमै धेरै महत्त्वपूर्ण यो क्वेसन इङ्ग्लिसमै सोधिएको छ, त्यही कारणले गर्दा मैले अहिले तपाईँलाई भनेन।
ल, म्याथमा नम्बर हुन्छ भने हिस्ट्रीमा के हुन्छ, हिस्टोरीमा के हुन्छ अथवा हिस्ट्रीमा के हुन्छ? म्याथमा नम्बर हुन्छ भने हिस्ट्रीमा के हुन्छ? हिस्ट्री भनेको इतिहास है। ल, हिस्ट्री भनेको इतिहास है, ध्यान दिनु होला। म्याथमा नम्बर हुन्छ भने हिस्ट्रीमा के हुन्छ साथीहरू? गर्नुहोस् त। ल, यहाँ भनेको छ म्याथमा नम्बर हुन्छ भनेको छ साथीहरू है। म्याथमा नम्बर हुन्छ भने हिस्ट्रीमा के हुन्छ? इभेन्ट पक्कै पनि हुन्छ, वार पक्कै पनि हुन्छ, डेटहरू पक्कै पनि हुन्छ, पिपुल पक्कै पनि हुन्छ। तर यसमा करेक्ट आन्सर चाहिँ के हुन्छ त है? वास्तविक सही आन्सर चाहिँ के हुन्छ त? त्यो तपाईँले पत्ता लगाउनुपर्छ। भनेपछि म्याथमा चाहिँ नम्बरहरू धेरै हुन्छ, त्यो ठिक छ, म्याथमा नम्बरहरू हुन्छ, नम्बरबाट म्याथ बनेको हुन्छ। तर हिस्ट्री केबाट बनेको हुन्छ त? वारबाट बनेको हुन्छ। अब इतिहास के युद्धको मात्रै इतिहास हुन्छ र युद्धको मात्रै इतिहास हुँदैन साथीहरू। डेटको मात्रै इतिहास हुन्छ? हुँदैन साथीहरू। मान्छेको मात्रै इतिहास हुन्छ? हुँदैन। तर इभेन्ट भनेको चाहिँ के हो? घटना साथीहरू। कुनै घटनाहरूको त इतिहास बन्ने हो नि, हो कि होइन? त्यसै कारणले गर्दा हाम्रो चाहिँ ए नै हाम्रो बढी करेक्ट हुन जान्छ। सो ए हाम्रो करेक्ट आन्सर भयो, इभेन्ट हुन्छ साथीहरू है। हिस्ट्रीमा चाहिँ इभेन्टहरू धेरै हुन्छन्। ओके, सो जाउँ अब हाम्रो 9 नम्बरमा। यो क्वेसन पास्ट इयरमा आएको छ साथीहरू है, 9 नम्बरमा। तर यसको करेक्ट आन्सर अलिकति मलाई चाहिँ खासै चित्त बुझ्दो मलाई चाहिँ लागेको छैन साथीहरू है। मलाई चाहिँ त्यति धेरै चित्त बुझ्दो आन्सर चाहिँ यसमा लागेन साथीहरू, तर पास्ट इयरमा आएको छ। मलाई यो चित्त बुझ्दो क्वेसन मेरो लागि चाहिँ होइन साथीहरू। यो ट्राफिकको रोड हुन्छ भने ट्राफिक भनेको थाहा छ, रोड भनेको थाहा छ है, कार ग्यारेज भयो, अनि ब्लडको के भयो भेन्स भयो, अनि एरोप्लेनको एरोडोम भयो, अनि रुटको ट्री भयो। मलाई चाहिँ यो चित्त बुझ्दो आन्सर चाहिँ लागेन साथीहरू। अब यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ म तपाईँलाई भनिदिन्छु कन्सेप्ट। अब ट्राफिक रोडमा हुन्छ साथीहरू, ट्राफिक रोडमा हुन्छ भने अब कार ग्यारेजमा हुन्छ, त्यो पनि ठिक छ साथीहरू है। तर यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ ट्राफिक भनेको के हो त? एउटा कस्तो हो त? ट्राफिक भनेको त एउटा कुनै इभेन्ट टाइपको हो कि है, मानव सपोज एउटा घटना टाइपको हो कि ट्राफिक भनेको। मतलब ट्राफिक भनेको चाहिँ अब के भन्नुहुन्छ, ट्राफिक रोडमा हुन्छ भनेर मान्नुहुन्छ भने अब यसको करेक्ट आन्सर चाहिँ हामीलाई ब्लडलाई भेन दिएको छ है, ब्लड भनेको भेन दिएको छ। तर मलाई चाहिँ यो आन्सर चित्त बुझ्दो छैन साथीहरू। तपाईँलाई के लाग्छ यसको करेक्ट आन्सर के हुनसक्छ कमेन्ट गर्नुहोस्। 9को आन्सर करेक्ट यो हो भनेर कमेन्ट गर्नुहोस् साथीहरू। मलाई चाहिँ यो चित्त बुझ्दो लागेन साथीहरू है। आन्सर चाहिँ ब्लडको भेनलाई चाहिँ करेक्ट आन्सर मानिएको छ, तर यस्तो एक्ज्याक्ट मलाई कन छ जस्तो लागेन। ल 10 नम्बरको गर्नुहोस् त, 10 नम्बरको गर्नुहोस् त साथीहरू। ल के हुन सक्छ 10 नम्बरमा? नेपालीमै छ 10 नम्बरको त। नदीको किनारा, नदी मानौँ सपोज नदी हाम्रो यो नदी हो भने यो साइडको भागलाई हामी किनारा भन्छौँ साथीहरू है। अनि नदीको साइडको भागलाई किनारा भनिन्छ भने समुद्रको साइडको भागलाई के भनिन्छ त? तरङ्ग भनिन्छ? होइन साथीहरू। छाल भनिन्छ? होइन साथीहरू। बालुवा भनिन्छ? बालुवा त हुन्छ हुन चाहिँ है, बालुवा चाहिँ हुन्छ। अनि तट भनिन्छ? पक्कै पनि तट भनिन्छ। त्यहाँ नदीको किनारामा के हुन्छ भनेर सोधेको छैन, नदीको साइडको भागलाई के भनिन्छ त? किनारा भनिन्छ साथीहरू। त्यस्तै नदीको किनारा भए चाहिँ समुद्रको छेउको भागलाई के भनिन्छ? समुद्रको तट हुन्छ साथीहरू। अब बालुवालाई एन्सर नमान्नु होला साथीहरू है। ठिक छ, अगाडि बढौँ। 11 नम्बरको महत्त्वपूर्ण छ। ल गर्नुहोस् त 11 नम्बरको साथी। ठिक छ, ल 11 नम्बरको हेरौँ है त। गाई कहाँ बस्छ? गाई गोठमा बस्छ साथीहरू, थाहा छ हामी सबैलाई। त्यस्तै घोडा कहाँ बस्छ त? घोडा कहाँ बस्ने भयो त? घोडा बस्ने तबेला के कसो? घोडा बस्ने तबेला। त्यस्तै तपाईँले के गर्नुपर्छ त? त्यस्तै तपाईँले हात्ती बस्ने थाहा पाउनु पऱ्यो। हात्ती बस्नेलाई हात्ती सार भन्छ। अनि खोर के, खोर भनेको के हो त है? खोर भनेको के हो? चरा बस्ने, चल्ला बस्नेलाई खोर भन्छ, चल्ला अथवा चरा बस्ने खोर है। यस्तै गरेर तपाईँ सबैका वासस्थान थाहा पाउनु होला है, सबैका वासस्थान थाहा पाउनु होला। ओके ठिक छ, 12 नम्बरमा जाउँ अब।
12 नम्बरको सल्भ गर्नुहोस् त साथीहरू। ल 12 नम्बरको हेर्नुहोस् त साथीहरू, गर्नुभयो साथीहरू 12 नम्बरको। ल 12 नम्बरको हेरौँ है त। 12 नम्बरको ड्राइभरको भेहिकल हुन्छ साथीहरू है। ड्राइभरले चाहिँ भेहिकल चलाउँछ अथवा ड्राइभर भेहिकल चाहिँ एउटा पेसा गर्ने सामग्री हो साथीहरू ड्राइभरको लागि भने राइडरको लागि के हो त? राइटरको लागि के हो? बुक हो, म्यागजिन हो, पेन हो, बुकलेट हो। तर यसमा चाहिँ चारवटै आन्सर सही जस्तो लाग्छ सुन्नमा, तर यसको वास्तविक आन्सर चाहिँ के हुन सक्छ साथीहरू? मेरो विचारमा यसको वास्तविक आन्सर बुक होइन साथीहरू, म्यागजिन पनि होइन, पेन पनि होइन। मेरो विचारमा यसको चाहिँ बुकलेट भन्ने चाहिँ वास्तविक आन्सर हुन सक्छ साथीहरू। बुकलेट भनेको चाहिँ किन वास्तविक आन्सर हुन्छ भन्दाखेरि चाहिँ यो बुक पनि होइन साथीहरू है, बुक पनि होइन, यो फाइनल प्रोडक्ट होइन क्या साथीहरू। अब ड्राइभरको लागि यो प्रोडक्ट होइन, तर यो बुकलेट भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो बुकलेटहरूमा चाहिँ केही लेखिन्छ कि केही कुराहरू। यो 4 पान्नादेखि लगभग लगभग 48 50सम्म पान्ना जति हुन्छ, यो धेरै ठुलो पनि हुँदैन। र यसमा चाहिँ के हुन्छ त, एउटा नमुना हुन्छ कि बुकको नमुना अथवा म्यागजिनको नमुना हुन्छ। त्यसै कारणले गर्दा यसको आन्सर चाहिँ बुकलेट हुन्छ मलाई जहाँसम्म लाग्छ। तपाईँलाई के लाग्छ आन्सर कमेन्ट गर्नु होला है त। 13 नम्बरको हेरौँ अब। 13 नम्बरको इम्पोर्टेन्ट छ साथीहरू है, इम्पोर्टेन्ट छ, पास्ट इयर पनि आएको छ। र मलाई चाहिँ यसको आन्सर वास्तविक आन्सर जुन छ त्यो चाहिँ मलाई खासै चित्त बुझ्दो चाहिँ होइन साथीहरू है। हेरौँ त। ल 13 नम्बरको के हुनसक्छ, ल कमेन्ट गर्नुहोस् फटाफट। ल हाउसमा रुमहरू हुन्छन् साथीहरू, ठिक छ, यो त ठिक छ। वर्ल्डमा के हुन्छन् त? जमिनहरू हुन्छ साथीहरू पक्कै पनि, सन हुँदैन साथीहरू, हावा हुन्छ साथीहरू, नेसन्स हुन्छ साथीहरू। अब यिनी तिनवटा मध्ये बेस्ट आन्सर चाहिँ कुन हुन सक्छ, तपाईँलाई के लाग्छ? मेरो विचारमा यसमा चाहिँ बेस्ट आन्सर एयर पनि हुँदैन साथीहरू है, एयर पनि यसको बेस्ट आन्सर मलाई जहाँसम्म लाग्छ हुँदैन। अब कुरा आयो जमिन र नेसन्स। अब तपाईँले हेर्नुहुन्छ भने नेसन नेसन राष्ट्र राष्ट्र मिलेर विश्व बनेको हुन्छ, त्यो पनि सही छ। जमिन जमिन जमिनका टुक्राहरू मिलेर विश्व बनेको हुन्छ, त्यो पनि सही छ। तर नेसन्स भनेको चाहिँ अब यो भनेको चाहिँ जुन के छ, रुम भनेको चाहिँ एउटा के अरे एउटा नेचुरल हो जस्तो हुन्छ के। एउटा घर बनाइसकेपछि त्यहाँ रुम नेचुरली आउँछ के। ध्यान दिनुहोस् है, मैले भन्न खोजेको कुरा बुझ्नुहोस्। एउटा घर बनाइसकेपछि घरभित्र रुम नेचुरली आउँछ, तर नेसन भनेको कुनै नेचुरल चिज होइन कि, यो चाहिँ मान्छेले मानेको एउटा बाउन्ड्री नै हो। त्यसै कारणले गर्दा नेसन नै करेक्ट आन्सर हुँदैन, ल्यान्ड करेक्ट आन्सर हुन्छ है। यति कुरा बुझ्नुहोस्। ओके, सो तपाईँलाई चाहिँ यहाँनिर एउटा मैले जिकेको कुराहरू भनेर भनिदिएँ। पृथ्वीको वास्तविक ल्यान्डहरूको सेप चाहिँ के छ त, जियोड छ है। यो कुरा पनि बुझिदिनु होला। 13 नम्बरको, 14 नम्बरको हेर्नुहोस्। अब 14 नम्बरको हेर्नुहोस् त, सिप सी क्यामल भनेको के हो त, हेर्नुहोस् है त।
ल नेपाली पनि लेखिदिइहालेँ, ल कमेन्ट गर्नुहोस् त साथीहरू। सिप भनेको पानी जहाज, पानी जहाज कहाँ चल्छ? समुद्रमा। समुद्रको ट्रान्सपोर्टेसन अथवा यातायातको साधन भनेको सिप हो भने उट चाहिँ कहाँको यातायातको साधन हो त? पक्कै पनि मरुभूमिको भइहाल्यो है त, मरुभूमि आन्सर। ल गर्नुहोस् त साथीहरू यो। ल गर्नुहोस् है साथीहरू। ल ठिक छ साथीहरू। अब तपाईँले यसमा हेर्नुहुन्छ भने कोइली भनेको चाहिँ चरा समूहमा पर्छ साथीहरू है। कोइली भनेको चरा समूहमा पर्छ भने चमेरो केमा पर्छ त? धेरै साथीहरूलाई लाग्न सक्छ चमेरो पनि चरा हो, तर चमेरो भनेको चरा होइन साथीहरू। चमेरो भनेको स्तनधारी हो, म्यामल्सभित्र पर्छ। सो सरीसृप होइन, रेप्टाइल होइन, चरा समूह होइन, किरा पनि होइन, इन्सेक्ट पनि होइन। यसको एन्सर भनेको स्तनधारी हुन्छ साथीहरू। स्तनधारी भनेको म्यामल्स, चरा म्यामल्स समूहमा पर्छ र चरा यो एउटा मात्रै यस्तो स्तनधारी हो जो पानीमा उड्न सक्छ साथीहरू। ओके ठिक छ साथीहरू, बुझ्नु भएको छ? ओके, सो 15 नम्बरको पनि भयो। तर तपाईँले चाहिँ अब धेरैजसो किताबमा हेर्नुहुन्छ भने चाहिँ चरालाई अब यो चमेरोलाई स्तन चरामा राखिएको छ है, चमेरोलाई चरामा राखिएको छ, तर मेरो विचारमा चरा चाहिँ होइन साथीहरू है, चमेरो स्तनधारी नै हो है। ल 16 नम्बरमा जाउँ त। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त साथीहरू 16 नम्बरको के हो? ल पुतली किरा समूहमा पर्छ, इन्सेक्टमा पर्छ साथीहरू है। पुतली किरा समूहमा पर्छ भने व्हेल केमा पर्छ त? माछा होइन साथीहरू, सरीसृप होइन साथीहरू, चरा होइन, यो पनि स्तनधारीमै पर्छ है, व्हेल पनि स्तनधारीमै पर्छ। सो यो आन्सर भयो। 17 नम्बरको हेर्नुहोस् त। ल 17 नम्बरमा हेर्नुहोस् है। ल यो एकदमै महत्त्वपूर्ण क्वेसन छ साथीहरू, पास्ट इयर पनि आएको छ। यति खतरा चित्र बनाएको छु मैले, यस्तो चित्रले हेरेर पनि तपाईँले बिगार्नुपर्छ भने ल गर्नुहोस् त साथीहरू। टिचर स्कुल हो भने वर्कर के हो त? अब तपाईँलाई यसमा डाउट हुनसक्छ, टिचरले कहाँ काम गर्ने हो? स्कुलमा काम गर्ने हो साथीहरू, हो कि होइन? टिचरले स्कुलमा काम गर्ने हो भने वर्करले कहाँ काम गर्छ त? हाउसमा पनि काम गर्छन्, साइटमा पनि काम गर्छन्, अफिसमा पनि काम गर्छन्, सपमा पनि काम गर्छन्। हो, यो सबैमा काम गर्छन् वर्करहरूले। यसलाई चाहिँ वर्कर भनिन्छ, तर स्पेसल आन्सर चाहिँ के हुन्छ त्यो मलाई चाहिएको छ। ल भन्नुहोस् त साथीहरू, वर्करहरूले कहाँ काम गर्छन्? टिचरहरूले त स्कुलमा काम गर्ने भए। ल भन्नुहोस् त, वर्करहरूले अब तपाईँले यसको आन्सर, सही आन्सर भनेको चाहिँ साइटमा काम गर्छन् साथीहरू। हाउसमा किन काम गर्दैनन्? हाउसमा काम गर्नेलाई के भनिन्छ त साथीहरू? हाउस किपर भनेर चिनिन्छ हाउसमा काम गर्नेलाई। अफिसमा काम गर्नेलाई के भनिन्छ साथीहरू?
अफिसमा काम गर्नेलाई के भनिन्छ? एकछिन रोक्नुहोस् है, अफिसको अहिले हेरौँला। सबको चाहिँ SHOPKEEPAR भनिन्छ। अनि अफिसमा स्टाफहरू राखिन्छ है, स्टाफहरू राखिन्छ विशेष गरी है। तर साइटमा काम गर्नेलाई के भनिन्छ? वर्कर भनिन्छ। यो कुरा तपाईँले याद गर्नुहोला। 17 नम्बरको एकदमै महत्त्वपूर्ण क्वेसन थियो, सो यो आन्सर क्वेसन पनि भयो। जाउँ अब 18 नम्बरमा। यो चाहिँ very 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 important. यो क्वेसन मैले आफै बनाएको है साथीहरू। यो कुरो म यो यस्तो खालको क्वेसन एउटा आएको थियो साथीहरू है, पास्ट इयरमै आएको छ यो क्वेसन, यस्तो खालको क्वेसन। तर यही क्वेसन जो त्यही क्वेसन मैले जुन पास्ट इयरमा आएको क्वेसन राख्नुभन्दा अलिकता त्यसलाई अझै एडभान्स बनाएर चाहिँ मैले क्वेसनहरू सोधेको छु यो क्वेसन। ल गर्नुहोस् त साथीहरू, तपाईँहरू अलिक कन्फ्युज हुन सक्नुहुन्छ साथीहरू। तपाईँलाई चाहिँ अब धर्मसँग सम्बन्धित थाहा छैन भने तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ यो क्वेसनमा सजिलै है। देवहरूमा बृहस्पति पर्छ, असुरहरूमा के पर्छ त? बकासुर असुर हो, शुक्र ग्रह हो साथीहरू, अनि रावण पनि असुर टाइपकै हो, शुक्राचार्य भनेर भनेको छ। कुन आन्सर करेक्ट हुन्छ होला साथीहरू? ल तपाईँहरूलाई थाहा छ कि छैन साथीहरू? तपाईँलाई थाहा छ कि छैन देव र बृहस्पतिमा के सम्बन्ध छ? ल भन्नुहोस् त, देव र बृहस्पतिमा के सम्बन्ध छ? ग्रह हो साथीहरू, बृहस्पति पनि ग्रह हो। देव र बृहस्पतिमा के सम्बन्ध छ? तपाईँलाई थाहा छ भने हिन्दू धर्म तपाईँले राम्रोसँग फलो गर्नुहुन्छ अथवा केही कुरा थाहा छ भने जानकारी राख्नुहुन्छ भने पक्कै पनि थाहा होला, अथवा हामीले धर्म संस्कृतिमा पनि भनेका थियौँ, अथवा विश्वको भूगोलमा पनि मैले तपाईँलाई के अरे यो सौर्यमण्डलमा पनि तपाईँलाई भनेको थिएँ। बृहस्पतिलाई के भनिन्छ? देवगुरु भनिन्छ साथीहरू। बृहस्पतिलाई के भनिन्छ? देवगुरु भनिन्छ साथीहरू। अब देवहरूको गुरुलाई गुरु बृहस्पति हुनु भने असुरहरूको गुरु के हो त? है, देवहरूको गुरु बृहस्पति हो भने असुरहरूको गुरु के हो त? असुर गुरु शुक्राचार्य साथीहरू है, असुर गुरु शुक्राचार्य, ध्यान दिनु होला है। देवहरूको गुरु को हुन् त? बृहस्पति हुनु भने असुरहरूको गुरु शुक्राचार्य, ध्यान दिनु होला। साथै अब शुक्राचार्यले राज गर्ने ग्रह भनेको शुक्र ग्रह हो, यो कुरा पनि याद गर्नु होला। बकासुर भनेको चाहिँ ग्रह के अरे असुर मात्रै हो, रावण भनेको चाहिँ अब मनुष्य नै हो, असुर जातिको मनुष्य भनेर पनि भनिन्छ। यति कुरा याद गर्नु होला है साथीहरू। शुक्राचार्य करेक्ट आन्सर है। देवगुरु बृहस्पति, असुर गुरु शुक्राचार्य। ल यो धेरै महत्त्वपूर्ण क्वेसन साथीहरू, ल धेरै नै महत्त्वपूर्ण छ है साथीहरू यो क्वेसन, हेर्दै गर्नुहोस् है तपाईँहरू, धेरै नै महत्त्वपूर्ण छ, यसलाई हेर्दै गर्नुहोस् त साथीहरू। अब तपाईँले चाहिँ हेर्नुहुन्छ भने अब यसमा चाहिँ धेरै नै डाउट छ साथीहरू। अब भलिबल भनेको चाहिँ नेपालको नेसनल गेम हो है साथीहरू। अब यो चाहिँ नेसनल गेम हो साथीहरू। अब भारतको नेसनल गेम के हो त साथीहरू? क्रिकेट होइन साथीहरू। अब खोखो र हक्कीमा कुरा छ, अब खोखो पनि होइन मलाई जहाँसम्म लाग्छ। अब हक्की हो कि होइन भन्ने कुरा छ के। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अब हक्की चाहिँ अब नेसनल गेम मान्छन् धेरै जसोले, भारतको नेसनल गेम भनेर हक्की मान्छन् साथीहरू है। अनि भारतको नेसनल गेम भनेर किताबहरू पनि पढाइन्छ र धेरैलाई पढाइन्छ साथीहरू। तर वास्तविकता के छ भन्दाखेरि भारतको चाहिँ त्यस्तो नेसनल गेम भनेर चाहिँ भारतले घोषणा गरेको छैन है। इन्टरनेटमा कुनै पनि जानकारी छैन कि यस्तो जानकारी छैन कि भारतको नेसनल गेम हकी हो भनेर। मान चाहिँ मान्छन् है, भारतको नेसनल गेम हकी हो भनेर चाहिँ मानिन्छ साथीहरू, तर त्यस्तो कुनै जानकारीहरू दिएको छैन जसले चाहिँ प्रुभ गरोस् कि भारतको नेसनल गेम हकी हो। त्यही भएर मेरो विचारमा चाहिँ यसको चाहिँ आन्सर तल कुनै पनि होइन भन्ने हुन्छ साथीहरू है। अब हकीलाई पनि मान्न चाहिँ मान्न सकिन्छ, यदि कुनै पनि होइनको ठाउँमा अरू कुनै गेमको नाम दियो भने हकीलाई करेक्ट लाउनु होला, अदरवाइज कुनै पनि होइन साथीहरू। भारतमा नेसनल गेम भनेर कुनै पनि घोषणा गरिएको चाहिँ छैन है।
अब यसमा तपाईँहरूको राय के छ, किनभने मैले इन्टरनेटमा जे भेटाएँ त्यही कुराहरू राखिदिएँ, सो त्यो कुराहरू भयो। 20 नम्बरको गर्नुहोस् त साथीहरू, यो इम्पोर्टेन्ट छ साथीहरू है, 20 नम्बरको महत्त्वपूर्ण छ। ल कमेन्ट गर्नुभयो साथीहरू 20 नम्बरको, ल कमेन्ट गर्नुभएको भने धन्यवाद, म अगाडि बढ्छु है त। कठिनाइ र सुविधा भनेको छ है, कठिनाइ र सुविधा। अब दुःखको के हुन्छ त? सुख, पीडा, सान्त्वना, शोक। अब कठिनाइ र सुविधाको सम्बन्ध के छ? सुविधा पायो भने कठिनाइ कम हुन्छ साथीहरू है। सुविधा पायो भने कठिनाइ कम हुन्छ अथवा कठिनाइको अन्त्य गर्नको लागि सुविधा चाहिन्छ। अब दुःखको अन्त्य गर्नलाई के चाहिन्छ? पीडा चाहिन्छ? चाहिँदैन साथीहरू। सान्त्वना चाहिन्छ पक्कै पनि, शोक चाहिँदैन साथीहरू, अथवा सुख, यिन दुईवटा मध्ये एउटा चाहिँ हुन सक्छ। तर यसलाई अझै हामी गहिरिएर हेर्नुपर्छ। ल के हुन्छ होला? सुख हुन्छ अथवा सान्त्वना हुन्छ? कठिनाइको सुविधा हुन्छ भने दुःखको के हुन्छ? अब तपाईहरुलाई सान्त्वना पनि करेक्ट हुन सक्छ साथीहरू। अब दुईवटा हेराइ छ साथीहरू, अब यसमा तपाईँले कुन हेराइबाट हेर्नुहुन्छ त्यो कुराहरू भयो। अब कठिनाइको विपरीतार्थी शब्द सुविधा सम्पन्न हुन्छ है, कठिनाइको विपरीतार्थी शब्द सुविधा सम्पन्न हुन्छ। अब दुःखको विपरीतार्थी शब्द भनेको चाहिँ के हुने भयो त? सुख हुने भयो। त्यसै कारणले गर्दा सुख करेक्ट आन्सर हुन्छ। तर अब हामी यो माइन्डसेटबाट पनि हेर्न सक्छौँ, सुविधा पाएपछि कठिनाइको अन्त्य हुन्छ र सान्त्वना दिएपछि दुःखको अन्त्य हुन्छ है। त्यसै कारण सान्त्वना पनि हुन सक्यो। तर मेरो विचारमा यसको करेक्ट आन्सर भनेको सुख हुन्छ। अब तपाईँहरूको सोच के छ त्यसमा भर पर्यो। 21 नम्बरको गर्नुहोस् त। 21 नम्बरको हेर्नुहोस् त साथीहरू, 21 नम्बरमा के छ भन्दाखेरि चाहिँ अर्थको किलोमिटर हुन्छ साथीहरू। अर्थमा किलोमिटर हुन्छ भने स्पेसमा के हुन्छ? ल गर्नुहोस् त साथीहरू, अर्थमा किलोमिटर हुन्छ भने स्पेसमा के हुन्छ? ल अब यसैको ठाउँमा म तपाईँलाई अर्को पनि राखिदिन्छु। ल दुईवटा अर्को यसको ठाउँमा के हुनसक्छ? ल स्केल भयो भने के हुन्छ, किलोमिटर भयो भने के हुन्छ? अब हामीले चाहिँ अर्थमा चाहिँ किलोमिटर, अर्थमा दूरी नाप्नको लागि किलोमिटर युनिटको प्रयोग गरिन्छ साथीहरू है। अनि स्पेसमा दूरी नाप्नको के को लागि प्रयोग गरिन्छ? किलोमिटर गरिँदैन, एस्ट्रोनोमिकल युनिट गरिन्छ, लाइट इयर गरिन्छ साथीहरू है। अनि स्पिड अफ लाइट पनि गरिन्छ, स्पिड अफ लाइट गरिँदैन साथीहरू है। अब यसको तरिकाले हेर्दाखेरि चाहिँ एस्ट्रोनोमिकल युनिट हुन्छ कि लाइट इयर हुन्छ? अब यसको करेक्ट आन्सर भनेको दुईवटै हुन्छ साथीहरू। तर एस्ट्रोनोमिकल युनिट जुन छ, एस्ट्रोनोमिकल युनिट स्पेसमा सौर्य मण्डलको मात्रै दूरी नाप्नको लागि प्रयोग गरिने हो। तर लाइट इयर भनेको ब्रह्माण्डको, लाइट इयर भनेको चाहिँ ब्रह्माण्डको दूरी नाप्ने एकाइ हो। त्यसै कारणले गर्दा सीको आन्सर करेक्ट हुन्छ। तर यदि अब यो अर्थमा स्केल हुन्थ्यो भने स्पेसमा के हुन्थ्यो त? स्पिड अफ लाइट हुन्थ्यो साथीहरू है। स्केल मतलब कुनै पनि एउटा इन्ची टेपहरू भयो अथवा फित्ता भयो, मतलब यस्तो तरिकाले चाहिँ दूरी नापिन्छ। तर स्पिड अफ लाइटलाई के अरे मानेर चाहिँ नापिन्छ। यस्तो तरिकाले तपाईँले सोच्नु होला। अब यसको आन्सर भनेको के हुने भयो त? लाइट इयर हुने भयो साथीहरू। एस्ट्रोनोमिकल युनिट पनि करेक्ट हुन्छ, तर एस्ट्रोनोमिकल युनिट भनेको चाहिँ के हो त? पृथ्वी र सूर्य बिचको दूरी साथीहरू है। एस्ट्रोनोमिकल युनिट भनेको के हो त? 1.5 ए 15 करोड होइन, 1.5 करोड होइन, 15 करोड है, 15 करोड किलोमिटर हो। अनि स्पिड अफ लाइट भनेको चाहिँ कति हो त साथीहरू? कति हो? मलाई ठ्याक्कै आइडिया भएन साथीहरू। 9 पोइन्ट समथिङ छ के, यस्तै यस्तै कति छ हेर्नु होला है। स्पिड अफ लाइटमा ठ्याक्कै झुकिएँ के अरे, ए लाइट इयरको म हेरिदिइहाल्छु है, अहिले नै हेरिदिइहाल्छु, किन बाटो हेर्नु। ल म हेरिदिइहाल्छु है, नआत्तिनुहोस्।
एकछिन है। लाइट इयर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ लाइट इयर भनेको चाहिँ कति हो त? 9.46 इन्टु 10को पावर 12 मिटर पर सेकेन्ड हुन्छ है साथीहरू। यति कुरा याद गर्नु होला। एकैछिन है। ए 12 मिटर होइन किलोमिटर हो है, ए 12 किलोमिटर हो। 15 भनेको चाहिँ के हुन्छ त? 15 भनेको चाहिँ मिटर हुन्छ है साथीहरू। यति कुरा याद गर्नु। ल 22 नम्बरमा जाउँ त। ल एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, यो मैले तपाईँलाई हिजो पनि पढाएको थिएँ, हिजोको सेसनमा पनि मैले तपाईँलाई भनिदिएको थिएँ, अस्तिको सेसनमा साथीहरू, अस्तिको सेसनमा पनि मैले तपाईँलाई भनिदिएको थिएँ। हेर्नुहोस् त के हुन्छ यसको आन्सर। क्यान्डलको व्याक्स हुन्छ भने पेपरको के हुन्छ त भनेर सोधेको छ। क्यान्डललाई भ्याक्सबाट बनाइन्छ साथीहरू है, मैनबाट बनाइन्छ भने पेपरलाई केबाट बनाइन्छ? वुडबाट बनाइन्छ, ट्रीबाट बनाइन्छ, ब्याम्बोबाट बनाइन्छ, पौलबाट बनाइन्छ, केबाट बनाइन्छ? अब धेरै साथीहरूले के गर्नुहुन्छ त ट्रीलाई अप्सनमा लाउन सक्नुहुन्छ अथवा वुडमा लाउन सक्नुहुन्छ, तर यसको आन्सर यिनी दुईवटै होइन साथीहरू है। यसलाई चाहिँ हामी पौल भन्छौँ। पौल भनेको कस्तो भन्दाखेरि चाहिँ यो भ्याक्स पनि त अब भ्याक्स भन्ने भ्याक्स कस्तो त, यो चाहिँ रिफाइन्ड कच्चा पदार्थ हो के है, रिफाइन्ड कच्चा पदार्थ हो। एउटा कच्चा पदार्थलाई कुनै पनि अवस्था परिवर्तन गरेर अर्को अवस्थामा लिइसकेको हुन्छ कि यो व्याक्स भनेको है। तर पेपरको कच्चा पदार्थ के हुन्छ त पौल हुन्छ, किनभने अब यो ट्रीहरूबाट यो सबैबाट चाहिँ पौल निकालिन्छ र यही के अरे पल्प निकाल्ने, के अरे पुल्प हो कि पल्प हो यो निकालिन्छ र यही पुल्पबाट चाहिँ पेपरहरू बनाइन्छ। त्यसै कारणले गर्दा यो आन्सर सही हुन्छ, ध्यान दिनु होला। 23 नम्बरमा जाउँ अब। ल 23 नम्बर के हो त? 23 नम्बरको के हो साथीहरू? हेर्नुहोस् है, पेट्रोलको फ्युल हुन्छ भने इलेक्ट्रिसिटीको के हुन्छ ल हेर्नुहोस् त। ल हेर्नुहोस् त साथीहरू, पेपर भनेको पेट्रोल भनेको फ्युल हो भने इलेक्ट्रिसिटी भनेको के हो त? हेर्नुहोस्, इनर्जी, इनर्जीलाई हामी के भन्छौँ? एकछिन, करेन्ट भनेको त करेन्ट नै भइहाल्यो, ब्याट्री भनेको त ब्याट्री भइहाल्यो होइन। पावर भनेको चाहिँ के हो त? पावर भनेको सामर्थ्य, इनर्जी भनेको शक्ति। भनेपछि यिनी मध्ये को हुन्छ होला हेर्नुहोस् त। ल गर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण छ, मजासँग सोचेर गर्नुहोस्। गर्नुहोस् त साथीहरू, गर्दै गर्नुहोस् है, मेरो एकछिन काम छ।
ल गर्नुहोस् है साथीहरू। ल भन्नुहोस् त। ल अब भन्नुहोस् है, मेरो एउटा काम थियो त्यही भएर म यता थोरै यता एउटा मेसेजको रिप्लाई गर्नुपर्ने थियो कि, इम्पोर्टेन्ट मेसेज थियो त्यही भएर। अब तपाईँले हेर्नुहुन्छ भने अब पावर र फ्युल भनेको छ साथीहरू है। पेट्रोललाई फ्युलभित्र राखिन्छ है, फ्युल क्याटेगोरीमा राखिन्छ है। अब इलेक्ट्रिसिटीलाई के भित्र राखिन्छ भन्ने क्वेसन छ है। अब पेट्रोल भनेको फ्युलको सोर्स हो अथवा फ्युलभित्र पेट्रोल पर्छ भने इलेक्ट्रिसिटी के भित्र पर्छ भनेर भनेको छ। इलेक्ट्रिसिटी पावरभित्र पर्छ, इलेक्ट्रिसिटी ब्याट्रीभित्र पर्छ? पर्दैन साथीहरू। ब्याट्री त इलेक्ट्रिसिटीलाई के अरे यदि यो पेट्रोल फ्युलको ठाउँमा यदि ट्याङ्की भएको भए अथवा ड्रम भएको भए चाहिँ यो इलेक्ट्रिकलाई ब्याट्री भन्न मिल्ने थियो, तर ब्याट्री होइन। करेन्ट होइन साथीहरू, करेन्ट एउटा फर्म हो, इलेक्ट्रिसिटी बहने एउटा फर्म हो, एज अ फर्ममा। जस्तो कि हामी पेट्रोललाई चाहिँ लिक्विड भन्छौँ भने इलेक्ट्रिसिटीलाई करेन्ट भन्छौँ, त्यो तरिकाले तपाईँले बुझ्नु होला है। अनि पावर भनेको के हो त? सामर्थ्य हो, वाट हो है, सामर्थ्य, कार्य गर्ने क्षमता, गर्ने क्षमतालाई चाहिँ हामी के भन्छौँ त? पावर भनेर चिन्छौँ है। पावरको युनिट वाट हो साथीहरू है, वाट हो। अब इलेक्ट्रिसिटीलाई चाहिँ हामी वास्तवमा इनर्जी भन्छौँ है, ध्यान दिनु होला। इलेक्ट्रिसिटी भनेको इनर्जी हो। हाम्रा 7 प्रकारका शक्तिहरू हुन्छन् साथीहरू है, यान्त्रिक शक्ति, ताप शक्ति है, प्रकाश शक्ति, ध्वनि शक्ति, चुम्बकीय शक्ति, अनि अर्को के हुन्छ? विद्युत शक्ति, अर्को के हुन्छ? परमाणविक शक्ति हुन्छ साथीहरू। 5 प्रकारका शक्ति हुन्छन् है। शक्ति 7 प्रकारका हुन्छन् साथीहरू, ध्यान दिनु होला, आउन सक्छ इक्जाममा है। यान्त्रिक, ताप, प्रकाश, ध्वनि है, विद्युत, चुम्बकीय शक्ति अनि परमाणु शक्ति। 7 प्रकारका शक्तिहरू हुन्छन् साथीहरू। र तपाईँले ध्यान दिनुहुन्छ भने यो इलेक्ट्रिसिटीलाई चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा लग्न सक्छौँ। ल अफ कन्जर्भेसन अफ के अरे कन्जर्भेसन अफ इनर्जी भनेको छ, law of conservation of energy भन्छ नि। कुनै पनि शक्तिलाई चाहिँ हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। सरी, के भन्छ? कुनै पनि शक्तिलाई चाहिँ हामी बनाउन सक्दैनौँ, तर शक्तिलाई चाहिँ एक रूपबाट अर्को रूपमा लग्न सक्छौँ। त्यसै कारणले गर्दा शक्ति कहिले पनि नाश हुँदैन भन्छ। इलेक्ट्रिसिटीलाई हामी के गर्न सक्छौँ? इलेक्ट्रिसिटीलाई ताप शक्तिमा परिवर्तन गर्न सक्छौँ, प्रकाश शक्तिमा परिवर्तन गर्न सक्छौँ, ध्वनि शक्तिमा परिवर्तन गर्न सक्छौँ, विद्युत शक्ति त भइहाल्यो, चुम्बकीय शक्तिमा परिवर्तन गर्न सक्छौँ, परमाणु शक्तिमा पनि परिवर्तन गर्न सक्छौँ कि इलेक्ट्रिसिटीलाई। हो, त्यो कन्सेप्ट तपाईँले बुझ्नु होला साथीहरू, यो इम्पोर्टेन्ट चाहिँ छ साथीहरू है। अब 24 नम्बरमा जाउँ, Clock, time, pH meter, what. ल 24 नम्बरको गर्नुहोस् त, Clock, time, pH meter, what. Clock भनेको के हो? क्लक भनेको घडी हो, घडी समय हेर्नको लागि प्रयोग गरिन्छ भने पिएच मिटर के को लागि प्रयोग गरिन्छ त? पिएच मिटरलाई के को लागि प्रयोग गरिन्छ? पिएच भनेको फोनको लागि हो, होइन साथीहरू। एसिडिक भ्यालु, पक्कै पनि एसिडिक भ्यालु पत्ता लगाउनको लागि प्रयोग गरिन्छ। पावर होइन साथीहरू, केमिकल चेक गर्नको लागि होइन साथीहरू। के को लागि हुन्छ त? हाम्रो चाहिँ एसिडिक भ्यालु पत्ता लगाउनको लागि पिएच मिटर प्रयोग गरिन्छ। कुनै पनि केमिकल एसिड छ, बेस छ अथवा न्युट्रल छ, यो पत्ता लगाउनको लागि चाहिँ प्रयोग गरिन्छ है। बुझ्नुभयो साथीहरू? पिएच भ्यालुमा चाहिँ कतिवटा हुन्छन्? यो पिएच मिटरमा चाहिँ कतिसम्म अङ्क हुन्छ साथीहरू? पिएच मिटरमा कतिसम्म अङ्क हुन्छ? पिएच मिटरमा कतिसम्म अङ्क हुन्छ साथीहरू? त भन्नुहोस् त, कमेन्ट गर्नुहोस् फटाफट, इम्पोर्टेन्ट छ। पिएच मिटर चाहिँ म चाहिँ हाम्रा जम्मा जम्मी 0 देखि 14 सम्म अङ्क हुन्छन् साथीहरू है। पिएच मिटरमा 0 देखि 14 सम्म अङ्क हुन्छन्, 14 सम्म अङ्क हुन्छन्। जसमा चाहिँ के हुन्छ त? जसमा चाहिँ जसमा चाहिँ 1 देखि 7 सम्मले के जनाउँछ, 1 देखि 6 सम्मले के जनाउँछ साथीहरू? एसिड जनाउँछ। 7 ले के जनाउँछ? न्युट्रल जनाउँछ। अनि 7 पछाडि अर्को के हुन्छ त? अनि 8 देखि 14 सम्मले के जनाउँछ साथीहरू? बेस जनाउँछ है। यो कुरा पनि याद गर्नु होला। जाउँ अब 25 नम्बरमा। 25 नम्बरको हेर्नुहोस् त साथीहरू, एनिमलको माउथ छ भने ट्रीको के हुन्छ भनेर सोधेको छ। एनिमलको माउथ हुन्छ भने ट्रीको के हुन्छ भनेर सोधेको छ। तपाईँहरूलाई थाहा छ एनिमल अथवा जनावरहरूले चाहिँ मुखबाट खाना खान्छन् अथवा आवश्यक पर्ने न्युट्रिसनहरू मुखबाट लिन्छन् भने जनावरले कहाँदेखि लिन्छन् त? थाहा छ हामीलाई, जरादेखि लिन्छन् साथीहरू है। ओके, ठिक छ। अनि साथै एनिमलको नोज हुन्छ भने, एनिमलको नोच हुन्छ भने ट्रीको के हुन्छ? एनिमलको नोच हुन्छ भने ट्रीको के हुन्छ? लिभ हुन्छ साथीहरू। लिभ भनेको पात, श्वास प्रश्वासको लागि भन्छ। अब एनिमलको पेट हुन्छ भने है, एनिमलको पेट जसलाई हामी स्टोमक भन्छौँ, स्टोमक हुन्छ भने ट्रीको के हुन्छ? ट्रीको के हुन्छ? ब्रान्च हुन्छ है। यति कुराहरू तपाईँले याद गर्नु होला है साथीहरू। ओके, त्यस्तै तपाईँले भन्न सक्नुभयो अब के अरे एनिमलको ओभल हुन्छ भने यसको फ्लावर हुन्छ। यस्तै तपाईँले बुझ्नुपर्छ है साथीहरू। ओके साथीहरू, अगाडि बढौँ अब। ल, भलिबलको नेट हुन्छ भने क्रिकेटको के हुन्छ भन्नुहोस् त? भलिबलको नेट हुन्छ भने क्रिकेटको के हुन्छ? भलिबलको नेट हुन्छ भने क्रिकेटको के हुन्छ? ल, भलिबलको नेट हुन्छ भने क्रिकेटको के हुन्छ साथीहरू? क्रिकेटको पक्कै पनि स्टम्प हुन्छ साथीहरू है। तपाईँलाई चाहिँ यो कम्पेरिजन गर्न मैले सिकाउन खोजेको हो। भलिबलको चाहिँ यदि नेट हुन्छ भने क्रिकेटको के हुन्छ त? स्टम्प हुन्छ है साथीहरू, ध्यान दिनु होला। अब कसरी स्टम्प भयो त? ध्यान दिनुहोस्। यदि भलिबलको नेट जस्तै यदि भलिबलको बल हुन्छ भने है, बल हुन्छ भने क्रिकेटमा पनि के हुन्छ त? बल एन्ड ब्याट हुन्छ है, बल एन्ड ब्याट हुन्छ। भलिबलको ग्राउन्ड हुन्छ भने, कोर्ट हुन्छ भने ग्राउन्ड हुँदैन है। CORT, कोर्टको स्पेलिङ के हुन्छ? कोर्ट, भलिबलको कोर्ट भन्छ नि, भलिबलको कोर्ट हुन्छ भने क्रिकेटको के हुन्छ? पिच हुन्छ साथी है। त्यसै कारणले गर्दा अब हामी भलिबलको नेट मान्छौँ भने क्रिकेटलाई स्टम्प मान्न सक्छौँ, हो कि होइन? कम्पेरिजन गर्न खोजेको, ध्यान दिनु होला। साथै अर्को छ, कम्प्युटरमा डाटा हुन्छ भने बुकमा के हुन्छ? 27 नम्बरको गर्नुहोस् त साथीहरू, कम्प्युटरमा डाटा हुन्छ भने बुकमा के हुन्छ? कम्प्युटरमा डाटाहरू हुन्छ भने बुकमा के हुन्छ त? यसमा तपाईँले कमन सेन्सको प्रयोग गर्नुपर्छ साथीहरू। यो तपाईँले अब भनेको जस्तो यसमा छैन साथीहरू है। तपाईँले जुन तरिकाले सोच्नुहुन्छ त्यो तरिकाले यो आन्सर नमिल्न सक्छ। कम्प्युटरमा डाटा हुन्छ भने बुकमा के हुन्छ? अब तपाईँले नर्मली हेर्नुहुन्छ भने बुकमा के हुन्छ? नलेज पनि हुन्छ साथीहरू, इन्फर्मेसन पनि हुन्छ, फिगर पनि हुन्छ, पेज पनि हुन्छ है। तर अब यहाँ कम्प्युटरमा डाटा भनेको छ, डाटा के हुन्छ? 0 र 1 को फर्ममा सेभ भएको हुन्छ। अथवा कम्प्युटरमा जेसुकै राखे पनि, फोटो राखे पनि, भिडियो राखे पनि, चित्र राखे पनि, कुनै भिडियोहरू, कुनै फाइलहरू, कुनै गेमहरू राखे पनि लास्टमा जाने भनेको 0 र 1 को फर्ममा नै हो साथीहरू है। जोसुकै जाने भनेको 0 र 1 कै फर्ममा हो। त्यसै कारणले गर्दा यदि बुकमा चाहिँ हामी जेसुकै भए पनि, त्यसमा चित्र भए पनि, त्यसमा पेज भए पनि, त्यसमा जानकारी भए पनि, त्यसमा अक्षर भए पनि, जे आखिर त्यसको वास्तविक उद्देश्य भनेको के हो त? नलेज नै हो। त्यसै कारणले गर्दा नलेज हाम्रो करेक्ट आन्सर हुन जान्छ। जस्तो कि कम्प्युटरको मोनिटर हुन्छ भने है, कम्प्युटरमा मोनिटर हुन्छ भने बुकमा के हुन्छ? पेज हुन्छ साथीहरू है। कम्प्युटरमा मोनिटर भए जस्तै बुकमा पेज हुन्छ साथीहरू।
कम्प्युटरमा फोटो भए चाहिँ फिगरमा के हुन्छ? के अरे बुकमा फिगर हुन्छ साथीहरू। अनि कम्प्युटरमा फाइल भए चाहिँ के हुन्छ? कम्प्युटरमा फाइलहरू भए चाहिँ बुकमा के हुन्छ? बुकमा पनि हुन्छ, बुकमा पनि के हुन्छ? पेज नै हुन्छ, पेज अथवा इन्डेक्स हुन्छ है। त्यस्तो तरिकाले तपाईँले बुझ्नुपर्छ, कन्सेप्टहरू अलि डिफ्रेन्ट तरिकाले बुझ्नु पऱ्यो के है त साथीहरू। ओके साथी, अब त्यस्तो के भन्नु पऱ्यो? अब यसमा चाहिँ के भन्नु पऱ्यो? कम्प्युटरमा के छ त? कम्प्युटरमा कोड भए चाहिँ बुकमा के हुन्छ त? बुकमा ल्याङ्ग्वेज हुन्छ, ल्याङ्ग्वेज हुन्छ। अब यस्तो तरिकाले बुझ्नु पऱ्यो। जस्तो कि कम्प्युटरमा चाहिँ कोड भाषाबाट चाहिँ हामी कम्प्युटरलाई केही जानकारीहरू दिन्छौँ, यस्तो तरिकाले पर्फर्म गर्नुपर्छ भनेर हामी कोडको माध्यमबाट दिन्छौँ। जस्तो कि HTTPS है, HTTPS भयो, अनि C++ भयो, C+ भयो, अनि जावा भयो। यस्तो तरिकाको कोडहरू हुन्छन् कम्प्युटरमा भने ल्याङ्ग्वेजहरू हुन्छन् यसमा है। NEPA Nepali, English, Roman, यस्तो तरिकाले तपाईँले बुझ्नुपर्छ है। कन्सेप्टहरू फरक फरक तरिकाले तपाईँले बुझ्नुपर्छ साथीहरू है। जाउँ अब 18 नम्बरमा, 28 नम्बरमा रेडियोको रेडियो वेभ हुन्छ भने वाइफाईमा के हुन्छ भनेर सोधेको छ है। रेडियोमा रेडियो वेभ हुन्छ भने वाइफाईमा के हुन्छ भनेर सोधेको छ। रेडियोमा रेडियो वेभ हुन्छ भने वाइफाईमा के हुन्छ त? ल अब हुन त वाइफाईमा पनि रेडियो वेभको पनि प्रयोग गरिन्छ है, वायरलेसली कनेक्ट गर्नको लागि रेडियो वेभहरूको प्रयोग गरिन्छ, यो पनि सही हुन्छ। माइक्रोवेभको प्रयोग गरिँदैन साथीहरू। माइक्रोवेभ कहाँ प्रयोग गरिन्छ? माइक्रो ओभनमा है, माइक्रो OVEN micro ओभनमा प्रयोग गरिन्छ अथवा यसलाई चाहिँ सेन्सरमा प्रयोग गरिन्छ। अनि यो इन्फ्रारेड वेभ छ, इन्फ्रारेड वेभलाई केमा प्रयोग गरिन्छ? इन्फ्रारेड कुकरमा प्रयोग गरिन्छ है। इन्फ्रारेड COOCKER infrared कुकरमा प्रयोग गरिन्छ। कुकर भनेको त्यो चुलो क्या, बिजुली चुलो भन्छौँ नि इन्फ्रारेड, त्यसमा प्रयोग गरिन्छ। क्यामेरामा प्रयोग गरिन्छ है, क्यामेरा बनाउन प्रयोग गरिन्छ। साथै यसको अरू इन्फ्रारेडको अरू प्रयोग के गरिन्छ? अरू इन्फ्रारेडको प्रयोग के गरिन्छ? इन्फ्रारेड कुकर भयो, क्यामेरा भयो, साथै सेन्सरहरूमा अनि रडारमा है, यस्तो तरिकाले प्रयोग गरिन्छ। हाम्रो यसको सही आन्सर हुन्छ लाइट वेभ है। हाम्रो घरमा जति पनि वाइफाईहरू हुन्छ नि, लास्टमा जाने भनेको सबै लाइटको फर्ममा ट्राभल गर्ने हो कि है। हाम्रो घरमा आउने फाइबरहरू हुन्छ नि, फाइबरमा पनि लाइट वेभ नै हुन्छ, लाइट नै हुन्छ। सो लाइट वेभ भनेर हामी भन्न सक्छौँ है। रेडियो वेभ भनेको तरङ्ग हो जसलाई हामी इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ है, इलेक्ट्रोम्याग्नेटिक वेभ। र यिनी जति पनि छन् यिनी सबै इलेक्ट्रोम्याग्नेटिक वेभ हुन् के है, यिनी सबै इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्। Radio wave, microwave, infrared wave, light wave, यिनी सबै रेडियो वेभ नै हुन् साथीहरू है। तर करेक्ट आन्सर भनेको हाम्रो लाइट वेभ हुन्छ है। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। तरङ्ग भनेका अब के हुन्छ, दुई प्रकारका तरङ्ग हुन्छन्, एउटा भौतिक तरङ्ग हुन्छ अथवा लङ्गिच्युडिनल तरङ्ग हो कि के भन्छ नि त्यसलाई, ट्रान्सभर्स वेभ अथवा लङ्गिच्युडिनल वेभ भन्छ। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। म तपाईँलाई साइन्स पनि मजासँग पढाउँछु कि थाहा छ कि छैन? लाइट वेभ है यसको सही आन्सर। सो अब रेडियो वेभको प्रयोग कहाँ गरिन्छ त? रडारमा गरिन्छ है, अनि फोन कलमा गरिन्छ है, फोन कलमा। अरू केमा गरिन्छ? रडारमा, फोन कलमा गरिन्छ। अरू केमा गरिन्छ रेडियो वेभको प्रयोग? वाकी टकीमा है, वाकी टकीमा गरिन्छ। अरू केमा गरिन्छ रेडियो वेभको प्रयोग? अरू पनि केसमा गरिन्छ होला है, केमा गरिन्छ गर्नुहोस् है। ल यो सार्नुहोस् त पहिला, इम्पोर्टेन्ट छ यो, सार्नुहोस्। अनि म तपाईँलाई यसैमा अर्को कुराहरू पनि लेखाइदिन्छु। ल भन्नुहोस् त साथीहरू, ल यसलाई सार्नुहोस् त। अब यो सारिसक्नुभयो भने भिडियो रोकेर सार्नु, सार्नु भएको छैन भने अलिकति अगाडि जानुहोस्, भिडियो रोकेर सार्नुहोस्। म तपाईँलाई एउटा कुरा लेखाइदिन्छु है, साइन्सको कुरा, जुन अब सोधिएको त छैन तर कहिले कसो सोधिन सक्छ साथीहरू, र यहीसँग सम्बन्धित छ र यस्तो क्वेसन पास्ट इयरमा आएको हुनसक्छ है। मलाई के मेल आयो त? ए ल तपाईँले त वेबको कुरा गर्नुहुन्छ भने है, ध्यान दिनुहोस् त, वेबको कुरा गर्नुपर्छ भने वेबलाई दुई भागमा विभाजन गरिन्छ साथीहरू। एउटा हुन्छ फिजिकल वेब, एउटा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेब।
इलेक्ट्रोम्याग्नेटिक WAVE। अब फिजिकल वेभमा दुई प्रकारको वेभ पर्छन् साथीहरू, एउटा हुन्छ लङ्गिच्युडिनल है, एउटा हुन्छ ट्रान्सभर्स है। दुई प्रकारका वेभ हुन्छन्। लङ्गिच्युडिनल वेभ भनेको के हो त? जस्तो कि हामी चाहिँ तारलाई खिचेर छोड्दाखेरि चाहिँ यो यस्तो के अरे यस्तो यस्तो प्रकारको तारलाई छोड्दाखेरि चाहिँ यस्तो खुमेको फुकेको निस्किन्छ नि, यसलाई हामी लङ्गिच्युडिनल भन्छौँ। ट्रान्सभर्स वेभ भनेको चाहिँ पानीमा ढुङ्गा फाल्दा है, पानीमा ढुङ्गा फाल्दा। त्यस्तै अब हाम्रो चाहिँ यता इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छ। इलेक्ट्रोम्याग्नेटिकभित्र वेभभित्र के के पर्छन् त? सबैभन्दा पहिले रेडियो वेभ पर्छ है, रेडियो वेभ पर्छ। अनि अर्को के छ? रेडियो वेभ पछाडि के पर्छ? माइक्रोवेभ पर्छ। अनि अर्को के पर्छ? लाइट वेभ पर्छ। त्यसको के छ? इन्फ्रारेड। त्यो पछाडि के पर्छ? एक्सरे वेभ। त्यो पछाडि के हुन्छ? अनि के हुन्छ? अल्ट्रा भायोलेन्ट वेभ है, अल्ट्रा भायोलेन्ट वेभ। अनि त्यो पछाडि के हुन्छ? Gamma wave. अब गामा वेभ मात्रै नभएर अब यो यस्ता तिनवटा हुन्छन् साथीहरू है, अल्फा वेभ है, बिटा वेभ, अब यो भनेको चाहिँ के हो त? गामा वेभ है, यो चाहिँ गामा वेभ है। यस्तो तरिकाका चाहिँ हाम्रा वेभहरू हुन्छन् साथीहरू है। अब रेडियो वेभको चाहिँ रडारमा, कम्युनिकेसनमा प्रयोग गरिन्छ, माइक्रोवेभ माइक्रो ओभनमा प्रयोग गरिन्छ। साथै अर्को केमा, अर्को माइक्रो ओभनमा गरिन्छ। अनि अर्को केमा गरिन्छ माइक्रोवेभको प्रयोग? माइक्रो ओभनमा प्रयोग गरिन्छ साथै, अनि विशेष गरी माइक्रो ओभनमा प्रयोग गरिन्छ है। अरू केही हुन्छ त्यो लेख्नु होला है अरू एक्स्ट्रा। अनि लाइट वेभको प्रयोग के गरिन्छ त? वाइफाईमा, अनि वस्तुलाई हेर्नको लागि, वस्तु हेर्नको लागि आदिमा प्रयोग गरिन्छ। इन्फ्रारेडको प्रयोग केमा गरिन्छ? क्यामेरा गरिन्छ, कुकरमा गरिन्छ, चुलो के चुलो केही कुकरमा गरिन्छ, साथै नाइट भिजनमा गरिन्छ। अनि अर्को के गरिन्छ? हिटमा, हिट SENCER hit सेन्सरमा गरिन्छ। एक्सरेको प्रयोगमा के गरिन्छ? एक्सरेमा प्रयोग त एक्सरे गर्न प्रयोग गरिन्छ। अनि अर्को केमा प्रयोग गरिन्छ? यो भन्छ एमआरआई सिटी स्क्यानमा, सिटी स्क्यानमा गरिन्छ। अनि अर्को एक्सरेको प्रयोग केमा गरिन्छ त? वस्तुहरूको परमाणु अवलोकन गर्न, परमाणु अवलोकनमा गरिन्छ। अब अल्ट्राभायोलेन्ट वेभको के गरिन्छ? शुद्धिकरणमा है, करणमा, अनि पानी तताउन अथवा पानीलाई शुद्ध गर्न, यो सबै शुद्ध गर्न। युभीको अधिकांश ठाउँमा चाहिँ शुद्धिकरण है, पानीलाई शुद्ध बनाउन यसको प्रयोग गरिन्छ। अनि वस्तुहरूलाई अथवा कैँचीहरूलाई, मेडिकलमा चाहिँ कैँचीहरूलाई शुद्ध गराउन यसको प्रयोग गरिन्छ, ध्यान दिनु होला। अब यो अर्को छ गामा वेभ भन्छ है। गामा वेभ भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो अब अनि अर्को कुरा एक्सरेको चाहिँ के हुन्छ? एक्सरे ट्रिटमेन्ट गर्न है, क्यान्सरको उपचारको लागि पनि प्रयोग गरिन्छ, ध्यान दिनु होला। एक्सरेको प्रयोग चाहिँ क्यान्सरको उपचार गर्न, क्यान्सरको उपचारमा, जसलाई के भनिन्छ त? यसलाई के भनिन्छ? रेडिएसन थेरापी भन्छ है, रेडिएसन थेरापी, रेडिएसन थेरापी भनेर चाहिँ एक्सरेमा गरिन्छ। अथवा यसलाई चाहिँ अर्को के पनि भनिन्छ? काटी थेरापी हो कि के पनि भनिन्छ, त्यो ध्यान दिनु होला है त। अनि यो गामा रेडिएसनको, गामा रेको वेभको, गामा वेभ कहाँबाट निस्किन्छ है? परमाणु विस्फोटबाट निस्किन्छ, परमाणु विस्फोटबाट निस्किन्छ साथीहरू। यसको प्रयोग केमा गरिन्छ त? यसको प्रयोग पनि के अरे ट्रिटमेन्टको लागि है, एक्स रे के अरे यो पनि के भनिन्छ? क्यान्सरको उपचारको लागि प्रयोग गरिन्छ है, क्यान्सरको उपचारको लागि प्रयोग गरिन्छ। यति कुरा याद गर्नु होला साथीहरू है। यो अलि एक्स्ट्रा भयो, म आउट अफ सिलेबस गएँ, तर पनि इम्पोर्टेन्ट चाहिँ छ है, सोधिन सक्छ। यो खर्दा लेभलमा त यो सोध्दैन, तर अलि माथिल्लो लेभलमा नासो अधिकृत लेभलसम्म सोधिन सक्छ।
कर्णालीको सल्यान भए गण्डकीको के हुन्छ भनेर भनेको छ साथीहरू। कर्णालीको सल्यान भए गण्डकीको के हुन्छ भनेर सोधेको छ। सजिलो छ यो क्वेसन है। कर्णाली भनेको हाम्रो के हो त? एकछिन है साथीहरू। कर्णालीको सल्यान, कर्णालीको कल्याण सर्णाली के अरे कर्णाली जिल्ला, कर्णालीभित्र सल्यान जिल्ला पर्छ भने गण्डकीभित्र कुन जिल्ला पर्छ? नवलपरासी पर्दैन साथीहरू। नवलपरासी कहाँ पर्छ भन्नुहोस् त साथीहरू? नवलपरासी कहाँ पर्छ त? हाम्रो बागमतीमा पर्छ, अथवा यसलाई चाहिँ के भन्छ? बर्दाघाट पूर्व भन्छ है। अनि नवलपुर चाहिँ कहाँ पर्छ? नवलपुर हाम्रो गण्डकीमा पर्छ साथीहरू। यसलाई यो चाहिँ हाम्रो गण्डकीमा पर्छ। यसलाई चाहिँ हामी बर्दाघाट सुस्ता पश्चिम भनेर चिन्छौँ है। एकछिन साथीहरू, म झुकिएँ। ए ठिक ठिक, म झुकिएको रहेछु, म झुकिएँ है एकछिन। यो नवलपरासी कहाँ पर्छ साथीहरू? नवलपरासी पर्छ हाम्रो कहाँ पर्छ? लुम्बिनीमा साथीहरू। म झुकिएछु के, लुम्बिनीमा पर्छ र यो चाहिँ पश्चिम हो साथीहरू, बर्दाघाट पश्चिम। र अब यो चाहिँ हाम्रो गण्डकीमा पर्छ साथीहरू। नवलपुर हाम्रो गण्डकीमा पर्छ, यो चाहिँ पूर्व हो, बर्दाघाट पूर्व भन्छ यसलाई। अब दाङ हाम्रो लुम्बिनीमा पर्छ। अब भक्तपुर हाम्रो कहाँ पर्छ? कहाँ पर्ने भयो भक्तपुर? हाम्रो बागमतीमा। यस्तो तरिका पनि सोधिन्छ, यो विशेष गरी प्रदेश तहमा सोधिन्छ है, प्रदेश तहमा धेरै सोधिन्छ यस्तो खालको क्वेसन। अब हाम्रो अन्तिम क्वेसन छ, सङ्गीतको बहिरा अनि साहित्यको लागि के हुन्छ है? सङ्गीतको लागि बहिरा हुन्छ भने साहित्यको लागि के हुन्छ? अब तपाईँले हेर्नुहुन्छ भने सङ्गीतको बहिरालाई के काम हुँदैन, किनभने त्यसले सुन्दैन, नसुनिसकेपछि सङ्गीतको काम भएन। साथै अब यो साहित्यको के हुन्छ त? साहित्य भनेको लेखन, लेख्ने चिज हो साथीहरू, लेखन हो यो एउटा है, लेखन हो। त्यसै कारणले गर्दा चलखेल हुँदैन। बुद्धिमानीलाई साहित्य काम लाग्छ, काम नलाग्ने होइन। अक्षर जसले पढ्न जान्दैन, निरक्षर जो छ, अक्षर जुन अक्षर लेख्न नजान्नेलाई साहित्यको केही मतलब हुँदैन साथीहरू। साथै कानुको कुरा भयो, कानो त भएन। बुझ्नुभयो साथीहरू? निरक्षर हुन्छ एन्सर सही। ओके साथीहरू, यति छ। अब भोलिको सेसनमा हामी फिगर एनालोजी गर्छौँ साथीहरू है। अब तपाईँहरूलाई चाहिँ एक्स्ट्रा कुराहरू म भनिदिन्छु है, कहाँ कहाँदेखि तपाईँले हेर्नुपर्छ। अब तपाईँले कहाँ हेर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो तपाईँले हेर्नुपर्ने कुरा भनेको चाहिँ शब्द अर्थ है, शब्द अर्थ अनि पर्यायवाची शब्द र विपरीतार्थी शब्द है, पर्यायवाची र विपरार्थी शब्द है, पर्यायवाची र विपरीतार्थी, अनि कसैको वासस्थान है, कसैको समूह, अनि अब विशेष गरी जिल्ला भयो, अनि विज्ञान है, विज्ञान र शास्त्र हेर्नु पर्यो। अनि त्यो पछाडि के हेर्नु पर्यो? क्लासिफिकेसन है, वर्गीकरण हेर्नु पर्यो। यस्ता यस्ता कुराहरू चाहिँ तपाईँले विशेष गरी हेर्नु होला साथीहरू है। यति नै छ हाम्रो वर्ड क्लासिफिकेसनमा। अब भोलिको सेसनमा चाहिँ हामी कहाँ जान्छौँ त? भोलिको सेसनमा हामी फिगर क्लासिफिकेसन हेर्छौँ है त। भोलिको सेसनमा हामी फिगर क्लासिफिकेसन हेर्छौँ। एकदमै महत्त्वपूर्ण क्वेसनहरू मैले राखिदिएको छु, 30-40वटा क्वेसनहरू छन्। भोलि चाहिँ अलि लामो सेसन हुन्छ साथीहरू, त्यही भएर तपाईँहरू कुर्सीको पेटी बाँध्नुहोस् अनि मजासँग बस्नु होला। ओके साथीहरू, सो यति नै थियो। म थाकिसकेँ, पुरै थाकिसकेको छु अहिले त। ओके साथीहरू, सो आजको लागि चाहिँ अब हामी यति नै गरौँ। भेटिनेछौँ अर्को भिडियोमा साथीहरू। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।